दुर्गा आमाको षड्यन्त्रले गर्दाखेरि आखिर राम, कमला र मुनाको जिन्दगी तहस नहस नै भयो है। कमला भनेको रामको मुख्य तागत हो भन्ने कुरा थाहा पाएर कमलाबाट रामलाई अलग्याउनको लागि यति सबै षड्यन्त्र गरेकी थिइन्। बिचरी कमला माइतमा गएर बसे पनि उनले रामलाई बिर्सिन भने सकेकी छैनन् र बिर्सिँदा पनि बिर्सिदिनन्। राम बिनाको जिन्दगी कमलाले कहिल्यै पनि कल्पना गरेकी थिएनन्, तर अहिले दुर्भाग्यवश भोग्नु परेको छ। यति हुँदा हुँदै पनि अब उता रामको अवस्था त्यस्तो छ, मुनाले रामलाई सम्हाल्छिन् होला अनि मुनासँग राम नजिकिन्छन् होला, रामको वंश अगाडि बढ्छ होला भन्ने यी सबै कुराहरू सोचेर कमलाले त्यसरी आफूलाई नराम्रो बनाएर त्यो घरबाट निस्केकी थिइन्। तर यहाँ सबै कुराहरू उल्टो भइरहेको छ। राम मुनासँग नजिकिनुको साटो अझ झन् मुनालाई आफ्नो जिन्दगीबाट टाढा पठाउन खोजिरहेका छन्। म कमलालाई बिर्सिएर कोहीसँग पनि अगाडि बढ्न सक्दिनँ, कोहीसँग पनि खुसी हुन सक्दिनँ। यदि साँच्चीकै तिमीले पनि मेरो खुसी चाहन्छौ भने तिमी मेरो जिन्दगीबाट गइदेऊ भनेर मुनालाई भनेका छन्। मुनाकी आमाले पनि मुनालाई तेरो रामसँग भविष्य छैन है भनिदिइसकेपछि मुनाले पनि मन बनाएर झोलासोला बोकेर बाहिर निस्किएकी थिइन्। तर उनलाई भने त्यो सबै कुराहरूले एकदमै गाह्रो भइरहेको थियो। तैपनि यदि रामले मुना तिमी बस मात्रै भनिदिए भने म जस्तोसुकै परिस्थिति आए पनि यही घरमा बस्छु, रामको कहिल्यै पनि साथ छोड्दिनँ भनेर उनले रामलाई फेरि पनि मलाई एकपटक मात्रै रोक्नुहोस् राम, म यो घरबाट अहिले निस्किएर गएँ भने म सधैँका लागि जान्छु, म कहिल्यै पनि फर्किएर आउँदिनँ, तर मलाई तपाईँसँग सातौँ जुनीसम्म सँगै बाँच्नु छ, तपाईँकै काखमा अन्तिम सास फेर्नु छ, राम बिन्ती छ मलाई रोक्नुहोस् भन्दै थिइन्। तर हेर्नुहोस् त, राम त रिसाएर सरासर मुनालाई बाटो देखाइदिए। मुना पनि एकदमै दुखी हुँदै रुँदै चित्त दुखाउँदै गएकी छन्। अब चित्त नदुखाउन् पनि कसरी? कमलाले त्यसरी छोडेर गए तापनि मुनाले पनि त्यति नै माया गरेकी थिइन् र उनले पनि आफ्नो भगवान नै राम हो भन्ने सोचेकी थिइन्। तर अब अहिले त्यही रामबाट अपमानित हुँदाखेरि, रामको अलिकति पनि माया नपाउँदाखेरि साह्रै चित्त दुखाएर उनी बाटो लाग्न थालेकी छन्। के अब राम, कमला र मुनाको सम्बन्ध सधैँका लागि सकिएकै हो त? दुर्गा आमाले यस्तो नमजाले खेल खेलिरहेकी छन् नि, त्यो खेलका कारणले गर्दाखेरि यी तिनको जिन्दगी बर्बाद भएको हो। अझ दुर्गा आमालाई साथ दिनको लागि विक्की र विशाल पनि तमतयार छन्। उनीहरू पनि त्यही दुर्गा आमासँग मिलिरहेका छन्। अझै अब रामको जिन्दगी, रामको परिवार बर्बाद गर्नका लागि दुर्गा आमाले कस्ता कस्ता चाहिँ षड्यन्त्र रच्छिन् होला त? हेर्नुहोस् त, दुर्गा आमा सुध्रिन्, दुर्गा आमाले माफी पनि मागिन्, अब कहिल्यै पनि रामको कुभलो चिताउँदिनन् होला भनेर हामीले पहिलेकै भागमा सोचेका थियौँ। तर हेर्नुहोस् त, हामी त एकदमै गलत भएका रहेछौँ। दुर्गा आमा कहिल्यै पनि नसुध्रिने भइन्। के अब यो दुर्गा आमाको षड्यन्त्र थियो र हामी तिनलाई अलग्याउनको लागि उनले यो सबै जाल रचेकी रहेछन् भन्ने कुरा यी तिनले थाहा पाउँछन् होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।